सबैलाई नमस्कार। आज चाहिँ हामी लोकसेवा आयोग खरिदार अन्तर्गत कार्यालय व्यवस्थापनमा केही महत्त्वपूर्ण कुराहरू हेर्न गइरहेका छौँ। योभन्दा अगाडिको टपिकमा हामीले कार्यालय भनेको के हो, त्यसपछि कार्यालयका उद्देश्यहरू लगायतका कुराहरूलाई छलफल गरेका थियौँ भने यसमा चाहिँ हामीले कार्यालयका कार्यहरूलाई चाहिँ मुख्यतया प्राथमिक र द्वितीय कार्य भनेर हामीले विभाजन गर्छौँ। र कार्यालयका कार्यहरू अन्तर्गत यो पहिलो नम्बरमा कमा चाहिँ हामीले कार्यालयका प्राथमिक कार्यहरूलाई हेर्न गइरहेका छौँ। र प्राथमिक कार्यलाई चाहिँ नियमित कार्यहरूको रूपमा पनि लिन्छ, किनभने कार्यालयमा दैनिक रूपमा गरिने कार्यहरू यिनीहरू भनेको। त्यस कारण कार्यालयका कार्यहरूमा पहिलो पोइन्टमा रहेको छ प्राथमिक अथवा नियमित कार्यहरू। र त्यो प्राथमिक तथा नियमित कार्यहरू भनेको चाहिँ के के पर्दछन् भन्दाखेरि फर्स्ट पोइन्टमा देख्न सक्नुहुन्छ सूचनाको सङ्कलन गर्ने। सूचना कहिलेकाहीँ सूचनाको स्रोतबाट जुन सूचना प्राप्त हुन्छ त्यो सूचनाको चाहिँ सङ्कलन गर्नु पर्यो। त्यसपछि सूचनाको अभिलेख राख्ने एउटा अर्को भयो। त्यसपछि सूचनाको प्रशोधन गर्ने, त्यसपछि सूचना जो प्राप्त सूचना जो आफ्नो कार्यालयमा प्राप्त भइसकेको सूचनालाई चाहिँ सञ्चार गर्नु पर्यो। त्यसपछि त्यो सूचनालाई चाहिँ फेरि माग अनुसारको सूचनाको आपूर्ति गर्नु पर्यो। र यो त भयो पाँचवटा: सूचनाको सङ्कलन गर्ने, सूचनाको अभिलेख गर्ने, सूचनाको प्रशोधन गर्ने, सूचनाको सञ्चार गर्ने, माग अनुसारको सूचनाको आपूर्ति गर्ने। यो पाँचवटा पोइन्ट चाहिँ नबिर्सेर प्राथमिक तथा नियमित कार्य अन्तर्गत पर्छ। र यो प्राथमिक तथा नियमित कार्यमा चाहिँ के कुरा बिर्सिनु भएन भने प्रत्येक टर्ममा अगाडि सुरुमा सूचनाको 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 भन्ने आउँछ, किनभने सूचनाको सङ्कलन गर्ने, सूचनाको अभिलेख गर्ने, सूचनाको प्रशोधन गर्ने, सूचनाको सञ्चार गर्ने, माग अनुसारको सूचना आपूर्ति गर्ने, यसरी पाँचवटा टर्महरू चाहिँ नबिर्सिनु होला। र हामीले योभन्दा अगाडि कार्यालयका प्राथमिक कार्यहरूलाई हेरेका थियौँ। कार्यालयका प्राथमिक कार्यहरूलाई चाहिँ हामीले नियमित कार्यका रूपमा पनि लियौँ, प्राथमिक कार्य अथवा नियमित कार्य। र दोस्रो नम्बरमा रहेको छ कार्यालयका कार्यहरू अन्तर्गत द्वितीय कार्यहरू, जसलाई द्वितीय कार्यहरूलाई चाहिँ हामीले प्रशासनिक कार्यहरू पनि भन्छौँ, त्यसै गरी व्यवस्थापकीय कार्यहरू पनि भन्छौँ। र यस अन्तर्गत फर्स्ट नम्बरमा रहेको छ नीति योजना तथा कार्यक्रम तर्जुमा र सोको कार्यान्वयन सम्बन्धी कार्यहरू। कार्यालयमा सङ्गठनमा आवश्यक नीति योजना तथा कार्यक्रम तर्जुमा गर्ने र सोको कार्यान्वयन सम्बन्धी कार्य गर्ने कार्य द्वितीय कार्य अथवा प्रशासनिक व्यवस्थापकीय कार्य अन्तर्गत पर्दछ। त्यसै गरी अर्को पोइन्टमा छ मानव संसाधन व्यवस्थापन। कार्यालयमा रहेका मानव संसाधनहरू, कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी कार्यहरू पनि द्वितीय कार्यमा पर्दछ। सङ्गठनका साधन स्रोतहरू हुन सक्छन्, उपकरण, मेसिन, फर्निचर इत्यादि सम्पत्तिको सुरक्षा गर्ने एवं त्यसको व्यवस्थापन गर्ने, यो कार्य पनि यो द्वितीय कार्य अन्तर्गत पर्छ। त्यसै गरी अर्को पोइन्टमा छ अभिलेख व्यवस्थापन सम्बन्धी कार्यहरू, अभिलेखलाई चाहिँ उचित रूपमा व्यवस्थापन गर्ने। त्यसै गरी न्याय सम्बन्धी कार्यहरू हुनसक्छ। त्यसै गरी बजेट बनाउने तथा लेखा सम्बन्धी कार्यहरू पनि यो द्वितीय तथा प्रशासनिक कार्यमा पर्छ। र यो द्वितीय प्रशासनिक व्यवस्थापकीय र त्यो अगाडिको सुरुको प्राथमिक कार्यहरूमा चाहिँ के कुरा सम्झिनु पर्यो भने अगाडिको प्राथमिक तथा नियमित कार्यहरूमा चाहिँ सूचना अगाडि आयो, सूचनाको सङ्कलन, सूचनाको भण्डारण, सूचनाको प्रशोधन, माग अनुसारको सूचनाको आपूर्ति भन्ने आयो भने चाहिँ त्यो चाहिँ प्राथमिक कार्यमा गयो सूचना भन्ने शब्द आयो भने। र पछाडिको जो चाहिँ योजना, नीति योजना कार्यान्वयन, त्यसै मानव संसाधन व्यवस्थापन, सङ्गठनका स्रोत साधनको कुशलतम परिचालन गर्ने कुराहरू, न्याय सम्बन्धी, बजेट लेखा सम्बन्धीका कुराहरू आयो भने यो चाहिँ द्वितीय कार्य अथवा प्रशासनिक अथवा व्यवस्थापकीय कार्य हो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यहरू भयो, सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य। त्यसै गरी अनुगमन, मूल्याङ्कन, नियन्त्रण तथा निर्देशन सम्बन्धी कार्यहरू भए, आयोजना व्यवस्थापन सम्बन्धी कार्यहरू, त्यसै गरी सहकार्य, समन्वय एवं उत्प्रेरणा सम्बन्धी कार्यहरू। कुनै पनि कार्यालयसँग सहकार्य गर्नुपर्ने हुनसक्छ, कुनै पनि उच्च पदमा बसेको अथवा जुनसुकै पदमा बसेको पदीय व्यक्तिसँग सहकार्य अथवा कार्यालयसँग सहकार्य हुन्छ, समन्वय हुन्छ एवं कर्मचारीहरूमा उत्प्रेरणाको लेभल हुनसक्छ होइन। यो सम्बन्धी कार्यहरू पनि द्वितीय तथा प्रशासनिक कार्यमा पर्यो। त्यसै गरी जनसम्पर्क, सेवा गराई अथवा जनसम्पर्कसँग एकदम उपयुक्त र प्रभावकारी खालको सम्बन्ध स्थापित गर्न र सेवा प्रवाह गर्ने कार्यहरू पनि द्वितीय र प्रशासनिक कार्य अन्तर्गत पर्दछन्। र अब चाहिँ हामीले कार्यालयको महत्त्वलाई हेर्न गइरहेका छौँ। कार्यालय कसरी महत्त्वपूर्ण छ त? कार्यालय भनेको चाहिँ सङ्गठनको एउटा मुटु पनि हो, सेन्टर पोइन्ट हो। र विभिन्न तरिकाले कार्यालय चाहिँ एकदमै महत्त्वपूर्ण छ सङ्गठनको लागि। र कसरी महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न गइरहेका छौँ।
र फर्स्टमा छ सूचना केन्द्रको रूपमा कार्यालय सङ्गठनको तथ्याङ्क बैङ्कको रूपमा रहेको हुन्छ भनेको छ। कुनै पनि सूचनाहरू सङ्कलन गर्ने, भण्डारण गर्ने, हरेक कार्यहरू गर्ने भनेको चाहिँ सङ्गठनको कार्यालयमै हो। त्यस कारणले त्यो कार्यालय भनेको चाहिँ सङ्गठनको सूचना केन्द्रको रूपमा अथवा तथ्याङ्कको बैङ्कको रूपमा रहेको हुन्छ। त्यस मानेमा सूचना केन्द्रको रूपमा कार्यालयको महत्त्व छ। र सेकेन्ड नम्बरमा छ सेवा केन्द्रको रूपमा कार्यालयले सेवाग्राहीसँग साक्षात्कार गर्ने, सेवा प्रवाह गर्ने तथा सेवाग्राहीको गुनासो सुन्ने कार्य गर्दछ भनेको छ। र यसमा चाहिँ सेवा केन्द्रको रूपमा कार्यालयले सेवा प्रदान गर्ने भनेको कार्यालयबाट हो, कार्यालयभन्दा बाहिरबाट सेवा प्रदान गर्न सकिँदैन। कुनै अपवादको रूपमा कार्यालयभन्दा विभिन्न अब त्यस्तै खालको कन्डिसनमा मात्रै सेवा कार्यालयभन्दा बाहिरबाट सेवा प्रवाह गर्ने अवस्था आउन सक्छ, नत्र भने सामान्यतया मुख्यतया कार्यालयबाट नै सेवा प्रवाह हुन्छ। त्यस कारणले गर्दाखेरि सेवा केन्द्रको रूपमा पनि कार्यालयले सेवाग्राहीसँग साक्षात्कार गर्ने, त्यसपछि चाहिँ त्यहाँबाट सेवा प्रवाह गर्ने अनि कार्यालयमा चाहिँ आएका गुनासोहरू सुन्ने कार्य गर्दछ र त्यस मानेमा कार्यालयको महत्त्व छ। त्यसै गरी अर्को नेक्स्ट पोइन्टमा छ समन्वय केन्द्रको रूपमा। यो समन्वय केन्द्रको रूपमा भनेको चाहिँ एक कार्यालयले अर्को कार्यालयसँग समन्वय गर्ने, त्यस कारणले गर्दाखेरि समन्वय केन्द्रको रूपमा पनि कार्यालय एकदमै महत्त्वपूर्ण छ। र अर्को छ मध्यस्थकर्ताको रूपमा भनेको चाहिँ यो मध्यस्थकर्ता र समन्वय केन्द्रको रूपमा भन्ने टर्म चाहिँ लगभग लगभग उस्तै उस्तै सुनिन्छ, तर यो उस्तै होइन। किनभने समन्वय केन्द्रको रूपमा भनेको चाहिँ एउटा सङ्गठनले चाहिँ अर्को सङ्गठन अथवा कार्यालयसँग समन्वय गर्ने हो। तर मध्यस्थकर्ताको भनेको चाहिँ कस्तो हो भन्दाखेरि मिडिएटर, जस्तो सेवाग्राही कुनै पनि संस्था छ, सेवा प्रदायक संस्था छ र सेवाग्राही चाहिँ त्यहाँ चाहिँ लक्षित वर्गहरू छ र त्यस बिचमा चाहिँ यसले चाहिँ मध्यस्थकर्ताको भूमिका खेल्ने र त्यहाँबाट चाहिँ उचित किसिमले सेवा प्रवाह गर्ने लक्षित वर्गलाई सेवा प्रदायक र सेवाग्राही बिचको मध्यस्थकर्ताको भूमिका खेल्ने पनि यो कार्यालयले गर्छ। त्यस कारणले गर्दा कार्यालय यस मानेमा पनि महत्त्वपूर्ण छ। र अर्को छ सञ्चार माध्यमको रूपमा भनेको छ। सञ्चार माध्यम भनेपछि अब यो त झन् एकदम महत्त्वपूर्ण भयो। कार्यालयबाट सूचनाहरू सञ्चार प्रवाह गरिन्छ र सूचना सञ्चार गर्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जो सेवाग्राही अथवा सेवाग्राहीसँग पनि हुनसक्छ र यो चाहिँ यो तल्लो तहबाट माथिल्लो तहमा र माथिल्लो तहबाट तल्लो तहमा आदेश प्रवाह पनि हुन्छ। तल्लो तहबाट माथिल्लो तहमा सूचना चाहिँ पठाउने अथवा लक्षित वर्ग सेवाग्राही अथवा जनतासँग सञ्चार गर्ने सूचनाको अथवा माथिल्लो तहबाट तल्लो तहमा आदेशको प्रवाह गर्ने, यसलाई चाहिँ सञ्चार माध्यमको रूपमा लिइन्छ। त्यसै गरी व्यवस्थापकीय नियन्त्रणको रूपमा भनेको छ। यो व्यवस्थापकीय नियन्त्रणको रूपमा भन्दाखेरि यो चाहिँ कस्तो भने व्यवस्थापकीय हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ, किनभने कार्यालयलाई सेन्ट्रल पोइन्टको रूपमा लिइन्छ भनेर मैले अघि नै भनिसकेँ। व्यवस्थापकीय नियन्त्रण भनेको कार्यालयलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने भनेको कार्यालय सङ्गठनलाई नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने भनेको नै कार्यालयबाट हो, सङ्गठनलाई है त, सङ्गठनलाई व्यवस्थापन गर्ने, नियन्त्रण गर्ने भनेको चाहिँ कार्यालयबाटै हो सङ्गठनलाई। त्यस कारणले गर्दाखेरि यो त्यसमा पनि महत्त्वपूर्ण छ। र अर्को छ अभिलेख केन्द्रको रूपमा, किनभने अभिलेखको भण्डार हो कार्यालय भनेको सङ्गठनको अभिलेखको भण्डार हो, त्यस कारणले अभिलेख भण्डारण गर्ने एउटा ठाउँ हो। त्यस कारणले गर्दाखेरि पनि यो अभिलेख केन्द्रको रूपमा पनि एकदमै महत्त्वपूर्ण छ। त्यसै गरी अर्को छ योजना निर्माण केन्द्रको रूपमा। कार्यालयबाट कुनै पनि योजना बन्दैछन् भने त्यो पनि सामान्यतया कार्यालयमा नै तयार गरिन्छ, त्यस कारणले योजना निर्माण केन्द्रको रूपमा पनि लिइन्छ यसलाई। योजना तयार गर्दाखेरि कार्यालयबाट नै हुन्छ यो काम। त्यसै गरी अर्को छ निर्णय निर्माण केन्द्रको रूपमा। निर्णय, कुनै पनि निर्णयहरू लिनु पर्यो, त्यसमा पनि कार्यालयबाट नै हुन्छ यो काम। त्यसै गरी जनसम्पर्क केन्द्रको रूपमा, जनसम्पर्क भन्दाखेरि अगाडि पनि आइरहेको छ यो कुरा, जनतासँग अथवा सेवाग्राहीसँग सम्पर्क गर्ने एउटा भरपर्दो स्थान नै कार्यालय हो र कार्यालयभन्दा बाहिरबाट कुनै एक्सेप्सन कन्डिसन बाहेक, अपवाद बाहेक सामान्यतया कार्यालयबाट नै जनतासँग प्रत्यक्ष सम्पर्क स्थापना गर्न सकिन्छ र त्यो चाहिँ एकदमै भरपर्दो ठाउँ हो। त्यस कारणले गर्दाखेरि यो मानेमा कार्यालयको महत्त्व छ। र यहाँ चाहिँ लगभग लगभग कति छ पोइन्ट, 1 2 3 4 5 6 7 8 9 10 छ। यो पोइन्टलाई चाहिँ एकदमै ध्यान गरेर कार्यालयको महत्त्व कसरी छ, के मानेमा छ भन्दाखेरि यो पोइन्ट लेख्न सक्नुहुन्छ। र यहाँनिर यसलाई समन्वय केन्द्रको रूपमा यसरी महत्त्वपूर्ण छ भनेर यो छोटो पोइन्टलाई मैले छोटोमा लेखेको छु। मध्यस्थकर्ताको रूपमा कार्यालयले यसरी मध्यस्थकर्ताको भूमिका रोल प्ले गर्छ भनेर यो लेख्नु होला। सञ्चार माध्यमको रूपमा यसरी कार्यालयले काम गर्छ, व्यवस्थापकीय नियन्त्रणको रूपमा यसरी काम गर्छ भनेर मैले जसरी माथि लामो बनाएर लेखेको छु, यसरी नै यो छोटो पोइन्टहरूलाई पनि लामो बनाएर यसरी लेख्नुभयो भने तपाईँको एन्सर बेस्ट हुनेछ।